धनपालथानमा गुणस्तरहीन कालोपत्रे काम,
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्नु है, यो हातमा आइरहेको छ। यो कति दिन चल्ने हो?
गाउँपालिकाले भुक्तानी रोकेको घोषणा।
यो धुलो उडाएकै छैन क्या, यो धुलो उडाएको छ अलिकति पनि। यो के गरेको? धुलो नउडाएको किन यो किन यो प्राइम किन गरेको यो? यत्तिकै हिलो देखिन्छ, यो यत्तिकै हिलो छ क्या। यो के गरेको यो? र प्राइम पछि अलकत्रा नहालिकन यो पिच गर्दैछ।
मोरङको धनपालथान गाउँपालिका 6 मा गदिया खोला पारीदेखि ग्रामथानतर्फको झन्डै 1300 मिटर सडकमा भएको कालोपत्रे कार्य गुणस्तरहीन देखिएको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्। धनपालथान–४ स्थित बेनी आधारभूत विद्यालयदेखि गदिया खोला साबिक कदमा 3 हुँदै पिण्डेश्वरी आधारभूत विद्यालयसम्मको कालोपत्रे कार्य सिलेक्ट कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले जिम्मा लिएको थियो। सडक निर्माणको क्रममा प्रयोग गरिएको सामग्री गुणस्तरहीन भएको आरोप लाउँदै स्थानीयहरूले एनबी खबरलाई जानकारी गराएका थिए। स्थलगत अनुगमनका क्रममा करिब 200 मिटर प्रिमिक्स कार्पेट भइसकेको भेटिएको थियो, जुन ठाउँमा कालोपत्रेको मोटाई असमान, बिटुमिनको मात्रा कम र सतह छिटै च्यातिने उक्किने जस्ता स्थिति देखिएको थियो। स्थानीय गुनासोलाई गम्भीरताका साथ लिँदै एनबी खबरका संवाददाता देवनारायण शर्मा स्वयंले धनपालथान गाउँपालिकाका प्राविधिक इन्जिनियरसँग स्पष्ट रूपमा भनेका थिए, गुणस्तरहीन काममा कुनै किसिमको सम्झौता गरी निर्माण व्यवसायीलाई भुक्तानी गरिएको खबर आयो भने त्यो सह्य हुने छैन।
जुन धनपालथान गाउँपालिका 6 मा पर्छ, जुन गदियापारीदेखि जो ग्रामथानको बाटोमा जुन एउटा पिच भइरहेको छ, सायद यो तपाईँको निर्माण व्यवसाय सिलेक्ट कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले गरिराख्नु भएको छ।
हजुर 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 हो, एक्ज्याक्टली।
यसमा के कस्तो काम भइरहेको छ? यानि स्थानीयहरूको गुनासो आएका छन्, पुरा कमसन सामान प्रयोग भएर काम भइरहेका छन्, कुनै गुणस्तरीयहीन काम भइरहेको छ। यस विषयमा के छ तपाईँलाई कतिको के जानकारी छ?
हजुर
तपाईँकै योजनाको काम हो, तपाईँको योजना तहतको यो काम हो, यसबारे के भन्नुहुन्छ?
हजुर।
यसो भन्नु न अलिकति हामीलाई।
म यहाँ जेठ 6 गतेदेखि, जेठ 2 गतेदेखि यहाँ हाजिर भए पश्चात त्यहाँ भएका कार्यहरू भनेको सब्बेसदेखि एम्ब्याङ्कमेन्टको काम भइसकेको थियो। सब्बेसदेखिको कार्यमा सुरु भएको, जसमध्ये 1380 मिटरको चेनेज मध्येमा 650मा सब्बेसभन्दा बाहेकको बेस र प्रिमिक्स कार्पेटको कार्य हो र बाँकी चेनेजमा सब्बेस, बेस र प्रिमिक्सको कार्य हो। अब रहेको कुरा भयो भने सब्बेस र बेसमा डेन्सिटी टेस्टमा म आफै भएको, कम्प्याक्सन पुगेको, थिकनेस 20 एमएमको 20 सेन्टीको ठाउँमा 22-23 सेन्टी पनि भेटिएको र रहेको कुरा प्राइम हालेको कुरामा एयर कम्प्रेसर लागेको, एयर कम्प्रेसरले धुलो उडाई प्राइमको कार्य गरेको। प्राइमको बखत पनि हाम्रो साइट इन्चार्ज साइटमै उपलब्ध भएको। डेन्सिटीको टेस्ट बेलामा शनिबार आजभन्दा एक हप्ता अगाडि, आज मिति 18 हो, आजभन्दा एक हप्ता अगाडि डेन्सिटी टेस्ट भएको, जसमा थिकनेस पुगेको छ। रह्यो अब कुरा हिजोबाट प्रिमिक्स कार्पेट सुरु भएको, प्राइममा कम्प्रेसर हाली, प्राइम गर्नुभन्दा अगाडि कम्प्रेसर हाली प्राइम भएको र प्राइम भइसके पश्चात पनि कम्प्रेसर अहिले पनि साइटमा उपलब्ध छ। त्यो कम्प्रेसरबाट धुलो उडाउँदै ट्याग गरिँदै प्रिमिक्सको कार्य भइरहेको छ, जसमा करिब 240 मिटरको प्रिमिक्सको कार्य भइसकेको छ।
यसमा अनि सर तपाईँले जुन भन्नुभयो पुरै एकदम तपाईँ आफै गर्ने निगरानी गर्नुभएकै छ, अनि तपाईँको त्यसमा 20 एमएमको थिकनेस चाहिएको थियो बेसलाई त 20 सेन्टीको, त्यसमा 22 सेन्टी छ अरे भन्नुभयो तपाईँ।
हजुर हजुर हजुर। 20 सेन्टी। हजुर हजुर छ। हजुर
अनि त्यसपछि जो बेसपछि जुन त्यसमा जुन कम्प्रेसरले जुन धुलो उडाइन्छ, त्यो चाहिँ कुन कम्प्रेसरले धुलो उडाएको छ?
हजुर हजुर। हाम्रो अटोमेटिक प्रिमिक्स कम्पनीबाटै उतैबाट प्लान्टबाटै कम्प्रेसर पठाएको, अटोमेटिक कम्प्रेसरले उडाएको छ।
त्यो हातवालाले त उड्छ त्यो?
हातबाट होइन, ठुलो प्राइम गर्नुभन्दा अगाडि ठुलो छ, अहिले प्राइम गरे पश्चात ह्यान्ड कम्प्रेसर छ।
अच्छा, अनि यसमा चाहिँ तपाईँले त्यो निगरानी राम्ररी गर्नुभएको छ नि, त्यो धुलो उडाएको छ सबै भनेर?
निगरानी इन the sense म पुगेको जेलसम्ममा, म उभिएको ठाउँसम्ममा भएकै छ। सम्पूर्ण जिम्मेवारी यहाँ म कि त इन्जिनियरिङ शाखा छोडेर म साइडमा उभिएर मैले नितान्त एउटै योजना हेर्नुपर्छ, त्यही भएर साइट इन्चार्ज हरेक साइडमा राखेको। सम्पूर्ण जिम्मेवारी इन्जिनियरले लिनै पर्छ, अल्टिमेटली इन्जिनियर त लिनै पर्छ, नलिने होइन, तर साइट इन्चार्जले पनि त्यसमा आफ्नो रोल खेल्नुपर्छ। अब साइट इन्चार्ज नउभिएको केसमा फट्याइ भएको भने त्यो सच्याउनु पर्यो, होइन साइट इन्चार्जको केसमा उसले त्यो राम्रो काम गरेछ भने त साइट इन्चार्जले त्यसको जवाबदेहिता दिन्छ।
त्यो त अहिले यो जुन तपाईँले जुन अहिले जुन कालोपत्रे गरिराख्नु भएको छ, योभन्दा पहिले त्यो त चेक त गर्नु पर्थ्यो होला नि त, त्यो फटाइ भएको छ कि छैन, के छ कसो छ भनेको त्यो त थियो होला नि।
हजुर हजुर। प्राइम हाल्नुभन्दा अगाडि चेक भएकै हो।
होइन, प्राइम हालिसकेपछि अहिले जुन यो गर्दै हुनुहुन्छ तपाईँको जुन यो प्रिमिक्स के भन्छ यसलाई, यो कार्पेट प्रिमिक्स जुन कार्पेट भइरहेको छ, यो गर्नुभन्दा पहिले त्यो चेक चाहिँ गर्नु पर्थ्यो होला नि त।
हजुर हजुर हजुर। प्रिमिक्स कार्पेट। हजुर। अलरेडी चेक भएरै झरेको छ। हाम्रै रोभरमा हामीसँग बकेदा अनुगमन टोलीसहित गएर पहिलो
यदि त्यसमा सर, यदि त्यसमा कुनै किसिमको गडबडी भएको छ भने त्यसमा के गर्न सकिन्छ?
बिटुमिन त्यसमा जवाबदेही त अलरेडी प्राविधिक हुन्छन्। बिना हामीले चेक जाँच गरिकन, नापजाँच नगरिकन प्राविधिकले सही गर्ने नै होइन। सबलाई आफ्नो जागिरको माया हुन्छ। त्यो टेस्ट गर्दाखेरि, कोर कटिङ टेस्ट गर्दाखेरि फेलियर आएमा त्यो पोर्सन अटोमेटिक भुक्तानी हुने होइन, ठेकदारले फेरि बनाउनु पर्ने हुन्छ।
सर, यो धनपालथान वडा नम्बर 6 को जुन ग्रामथान जाने बाटो जुन छ गदिया पारीबाट जुन जान्छ त्यो बाटोमा को कार्य तपाईँले पनि गरिराख्नु भएको रहेछ, निर्माण कार्य तपाईँ निर्माण होइन, त्यसमा जनगुनासोहरू धेरै आएका छन् सर, त्यो के भइरहेछ त्यो बाटोमा सर?
हजुर, यस, हो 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 हो। कस्तो गुनासो सर?
जस्तै कमसल सामान प्रयोग भएर काम भइरहेका छन् भन्ने कुराहरू छ
बिल्कुलै होइन। यो अब आफ्नो तर्फबाट सबैले सोध्ने अधिकार छ। अब त्यो कमर्सियल भएको छ, गुणस्तरीय भएको छ छैन भन्ने कुरा अब यहाँ हाम्रो धनपालथान गाउँपालिकाको प्राविधिकको प्रत्यक्ष निगरानीमा हामीले गराइराखेका छौँ। उहाँहरूको रहोबरमा कुन मेटेरियल प्रयोग भयो, कति डेन्सिटीको हुनुपर्ने, कहाँको मटेरियल प्रयोग हुनुपर्ने, कति मात्रामा प्रयोग हुनुपर्ने, सबै हामीले उहाँहरूलाई प्रत्यक्ष देखाएर इच एन्ड एभ्री स्टेपको हामीले कन्फर्मेसन लिएरै हामी काम गरेका छौँ। अब व्यक्तिहरू कसले के सुनाउँछन् कसो सुनाउँछन् त्यो कुरा त मैले पर्सनली कसैसँग फिडब्याक लिएर हिँडिरहेको चाहिँ छैन।
सर। त्यहाँ त म पनि बिहान गएको थिएँ सर हेर्नलाई, तपाईँको जुन प्राइम गर्नुभएको छ त्यो प्राइमको जुन धेरै ठाउँ उख्लिएको छ प्राइम अहिले, अनि त्यहाँ प्रष्ट देख्न सकिन्छ त्यहाँ पुरा धुलो त्यतिकै छ सर।
हजुर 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 हजुर।
तपाईँको धुलो नै उडाउनु भएको रहेन रहेछ त नि त्यहाँ त छ त सर।
होइन होइन होइन, त्यस्तो होइन सर।
भोलिको दिनमा यदि तपाईँ त्यसो भन्नुहुन्छ भने, यदि त्यहाँ त्यो धुलो छ भने चाहिँ के भन्नुहुन्छ?
हामीले त्यस्तो होइन, गएर फेरि पनि हेर्न सकिन्छ।
मसँग भिडियो सर, म तपाईँलाई देखाउँछु अहिले।
ठिक छ, नो प्रब्लम।
म
त्यो धुलोको हकमा कस्तो हुन्छ भन्दाखेरि पहिला सुरु त गाउँठाउँकै मान्छे सचेत हुनु पर्यो। हजुरले मलाई इन्टरभ्यू लिनुभन्दा पनि त्यहाँको गाउँको मान्छेलाई अवेरनेस दिनु पर्यो। तपाईँहरूको रोड बन्दैछ, 2 दिन 4 दिन गाडी नहिँडाइदिनुहोस्, त्यही ट्र्याक्टर खेतमा लाने, त्यही ट्र्याक्टर ल्याएर त्यही रोडमा कुदाउने। त्यहाँ त माटो बसेपछि त डेफिनेटली अलिकति हार्डवर्क त गर्नुपर्छ नि सर। त्यसलाई अब पहिला कम्प्रेसर ल्याएर हामीले उडायौँ। पहिला के हुन्छ प्रोसेस हजुरलाई थाहा होला, जहाँसम्म जानकारी राख्नुभयो होला। सब बेस गर्छौँ, त्यस पछाडि बेस गर्छौँ। बेस गरेपछि एउटा प्रोसेस छ, हामी ग्रुमर लाउँछौँ, कम्प्रेसर लाउँछौँ, धुलो उडाउँछौँ, त्यस पछाडि हामीले प्राइम गर्छौँ। प्राइम गरिसकेपछि अनि त्यहाँ ट्र्याक्टर कुदाइदिने, माटो कुदाउने भनेपछि फेरि हामीले त्यहाँ कम्प्रेसर लाउनु मिल्दैन। त्यसमा के हुन्छ भने हामीले ब्रसिङ गर्छौँ, जहाँ माटोको मात्रा छ, जहाँ धुलोको मात्रा छ, त्यसलाई ह्यान्डको कम्प्रेसर एउटा हुन्छ, त्यसबाट हामीले आवश्यकता अनुसार उडाएर त्यस पछाडि हामीले पिचिङको कार्यक्रम गर्छौँ सर। त्यो कुरा त तपाईँहरूले पनि अवेर गराउनु पऱ्यो कि यहाँको गाउँ बासिन्दाहरूलाई, तिमीहरूले यसो गरेपछि तिमीहरूको रोड बिग्रिन्छ भनेर। हामीले हाम्रो क्वालिटी मेन्टेन गर्नलाई जुन नर्म्सले भनेको छ, इन्जिनियरिङ नर्म्सले, जुन पालिकाको इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूको प्रत्यक्ष इन्स्ट्रक्सनमा कुनै पनि काम हामीले त्रुटि राखेर गरेका छैनौँ।
तपाईँको भनाइको आधारमा जुन तपाईँ भन्नुभयो त्यहाँको अवेरनेस गराउनु पर्ने भयो त्यहाँको स्थानीयलाई, यदि त्यो स्थानीय अब अबुझ छन्, उनीहरू जान्दै छैनन् भने अब उनीहरूले त्यहाँ हिलो गर्ने त्यसैमाथि तपाईँले प्राइम गर्नुहुन्छ, प्रिमिक्स गर्नुहुन्छ?
हजुर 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 हजुर, गरेका छैनौँ, त्यही भन्दैछु मैले हजुरलाई, त्यही भने अहिले भर्खरै।
त्यहाँ त त्यस्तै देखिएको छ सर। अनि त्यहाँ देखिएको छ सर, यदि त्यो प्रमाणित भयो भने चाहिँ सर, होइन, यदि त्यो चाहिँ प्रमाणित भयो भने त के गर्ने सर?
होइन होइन, त्यहाँ मैले फेरि होइन देखिन्छ, होइन ठिक छ, देखिए सुन्नुहोस् न, होइन त्यसलाई
तपाईँको भनाइ सुन्नुहोस्, त्यो अबुझ हो, तपाईँ बुझ्ने मान्छे हो, तपाईँ निर्माण व्यवसायी हो। यदि तपाईँलाई काम गर्न सहज भइरहेको छैन भने तपाईँ त्यो काम नगर्नुहोस्, तपाईँ जानकारी गराउनुहोस्, तपाईँ त्यहाँको स्थानीय तहलाई भन्नुहोस्।
होइन हामी हो हामी होइन
तपाईँले यहाँ सुन्नुहोस्, त्यो गाउँको मान्छे हो, तपाईँ ग्रामीण भएमा तपाईँले काम लिनुपर्छ सर, त्यो तपाईँको बुझ्ने कुरा हो। कतिवटा समस्याले झेल्नुपर्छ, कुन कुन समस्या आउन सक्छ त्यो तपाईँले बुझ्ने कुरा हो। र हिजो कुरा यहाँ सुन्नु, अझै एउटा कुरा, त्यहाँ अझै एउटा कुरा के आएको छ भने यहाँ कस्तो कुरा आएको छ भने हिजो प्राविधिक टोली यहाँदेखि धनपाल थानमा त्यहाँ जाँदाखेरिसम्म पनि तपाईँहरूले जुन प्रिमिक्स जुन कार्पेट छ त्यो तपाईँले बिना ब्रसिङको त्यतिकै ओछ्याइराख्नु भएको थियो।
होइन हामी
यहाँ तपाईँले कसैले हामीलाई भनेर नै हामी तपाईँलाई भन्दैछौँ, हामीलाई जानकारी नआए त हामी भनेको छैनौँ।
ठिक छ।
यदि त्यहाँनिर तपाईँको जुन काम गरिएकोमा कुनै किसिमको अनियमितता भएको छ, कुनै किसिमको कमसम सामान प्रयोग भएको छ, प्रमाणित यदि कतैबाट भयो भने म धनपाल थानको प्राविधिक मात्रै भन्दिनँ, म बाहिरको प्राविधिक पनि चेक गराउन सक्छु।
हजुर, एकदम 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 हजुर एकदम त्यसको लागि हामी रेडी छौँ।
म यदि त्यसमा त्यस्तो केही भयो भने त्यसको लागि के गर्ने त्यसपछि?
हजुरले बाहिरको प्राविधिक, बाहिर अब सम्बन्धित निकायहरू हुनुहुन्छ, उहाँहरू क्वालिटी कन्ट्रोल चेक गर्ने पनि निकायहरू छन्, सबैलाई ल्याएर तपाईँले फेरि पनि भेरिफाई गराउन सक्नुहुन्छ।
कन्ट्र्याक्टरले त बेससम्मको काम धेरै राम्रो गरेछ, अहिले पनि राम्रै गरिरहेछ।
हजुर,
अलिकति यो फर्स्ट दिन पिच सुरु गर्यो नि, म पनि त्यहाँ थिएँ। हाम्रो प्राविधिक इन्जिनियर अनिल सिंहको रोबरमा उहाँलाई राखेर 200 मिटर जुन पिच भयो त्यसमा चाहिँ अलकत्राको मात्रा र डस्टको मात्रा कमजोर छ।
पिच भएको छ।
त्यसले गर्दा त्यसलाई मैले कन्ट्र्याक्टरलाई र प्राविधिकहरूलाई यसलाई तुरन्त सुधार गरोस्, यो पिच धेरै दिन टिक्दैन भन्ने मैले जानकारी गराइसकेँ। हाम्रो मेयर सरलाई पनि मैले जानकारी गराइसकेँ।
पछिल्लो जानकारी अनुसार निर्माण कार्य सम्पन्न भएको जानकारी आउनासाथ अनुगमनपछि गाउँपालिकाले त्यही काममा कमसल सामग्री प्रयोग भएको पुष्टि गर्दै निर्माण व्यवसायलाई भुक्तानी नगर्न निर्देशन दिएको छ।
एनबी खबरको लागि म देवनारायण शर्मा बिदा चाहन्छु। नमस्कार।